पढाइमा तपाईँ शून्य हुनुहुन्छ, नतिजा एकदमै कमजोर छ, अरूले तपाईँबाट केही हुँदैन भन्छन्, तर तपाईँभित्र एउटा सपना छ, त्यो पनि टपर बन्ने हो। टपर हुन अप्ठ्यारो छ, तर असम्भव भने पक्कै पनि होइन। आजको यो भिडियोमा म तपाईँलाई कसरी जिरोबाट तयारी गरेर टपर बन्न सकिन्छ भनेर 5 शक्तिशाली तरिका बताउन गइरहेको छु र विश्वास गर्नुहोस्, टपर मान्छे जन्मिँदैन, बनिन्छ। त्यसैले अब ढिलो नगरी हाम्रो यस च्यानलमा स्वागत गर्दै आजको यस भिडियो पनि सुरु गरौँ। फर्स्ट स्टेप रहेको छ स्ट्रङ फाउन्डेसन। शून्यबाट सुरु गर्नु भनेको घर बनाउँदा जग हाल्ने जस्तै हो। यदि घरको जग कमजोर छ भने माथि गएर घर पनि कमजोर हुन्छ। यदि तपाईँ पुराना क्लासमा कमजोर हुनुहुन्थ्यो भने अवश्य पनि माथि गएर झनै कमजोर हुनुहुनेछ। आजको यस भिडियोमा त्यो कमी पुरा गर्नुपर्ने समय आएको छ। यदि तपाईँ अहिले क्लास 10, 9, 11, 12 जतिमा पढ्दै हुनुहुन्छ भने पनि आफ्नोभन्दा तल्लो क्लासका बेसिक क्लासका पुराना पुस्तकहरू कक्षा 6, 7, 8, 9 क्लासका पाठ्यपुस्तक पढ्नुहोस्। इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स यी चार विषयका बेसिक राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। यदि तपाईँले बुझ्न नसकेको खण्डमा ट्युटोरियल भिडियो हेर्नुहोस्। युट्युबमा थुप्रै सरल भिडियोहरू उपलब्ध पनि रहेका छन्। अनि हरेक कुरा सिक्दा उदाहरणसहित बुझ्ने प्रयास गर्नुहोस्। अनि एउटा कुरा दिमागमा ध्यान गरेर सम्झनुहोस् कि घर बनाउने हो भने घरको जग पनि बलियो चाहिन्छ। त्यसै गरी नेक्स्ट स्टेप रहेको छ कन्सिस्टेन्ट रुटिन। टपर बन्ने साँचो अस्त्र हो कन्सिस्टेन्सी। सुरुमा जोस आउँछ तर केही दिनमै हराउँछ। त्यसैले आफ्नो जीवनमा पढाइलाई नियमितता दिन जरुरी छ। पढाइको समय तय गर्नुहोस्, बिहान 4 देखि 7 वा बेलुका 8 देखि 11। दिनमा कम्तीमा 2 घन्टा छुट्याउनुहोस्। के को लागि भनेपछि स्टडी, रिभाइज अनि रेस्ट। बिहान स्टडी, त्यसपछि रिभाइज अनि साँझ रेस्ट गर्ने, त्यो घन्टा छुट्याउनुहोस्। त्यसरी टाइम ब्लकको प्रयोग गर्नुहोस्। टाइम ब्लक भन्नाले कुनै एउटा निश्चित काममा निश्चित विषयको मात्रै काम गर्ने, त्यसरी टाइम ब्लक एउटा प्रयोग गर्नुहोस्। अनि मोबाइलबाट टाढा, मन एक ठाउँमा राख्ने प्रयास गर्नुहोस्। अनि विशेष गरी याद राख्नुहोस्, रेगुलर पढ्ने विद्यार्थी कहिल्यै पछाडि पर्दैन। त्यसैले आफ्नो एउटा कन्सिस्टेन्सी रुटिन बनाउनुहोस्, त्यसलाई फलो गर्नुहोस्, सफलता अवश्य नै तपाईँको हातमा छँदैछ। त्यसै गरी नेक्स्ट स्टेप रहेको छ स्मार्ट स्टडी। यसमा चाहिँ रट्टा होइन, बुझाइले मात्र सफलता ल्याउँछ। टपर हुन चाहनुहुन्छ भने गहिरो समझ आवश्यक हुन्छ। Why, how, what भनेर प्रश्न गर्ने बानी बसाल्नुहोस्। नोट बनाउने, माइन्ड म्याप बनाउने, फ्लो चार्ट प्रयोग गर्नुहोस्। एउटै कुरा 3 किसिमले बुझ्ने प्रयास गर्नुहोस्, पढेर, सुनेर, लेखेर। जस्तै इक्जाम्पलको लागि साहित्यको कथा मात्र पढ्ने होइन, पात्रको मनोभावना, लेखकको सन्देश बुझ्ने अभ्यास गर्नुहोस्। र विशेष गरी सम्झनुहोस्, पढाइ भनेको खाना जस्तै हो, चपाएर मात्रै पच्छ। नेक्स्ट स्टेप रहेको छ प्र्याक्टिस एन्ड रिभिजन। टपर बन्न अभ्यास नै मुख्य चाबी हो। पढेको कुरा दिमागमा बसाउने भनेको दोहोऱ्याएर रिभाइज गरेर नै हो। हप्तामा एक दिन पुराना कुरा रिभाइज गर्न नछुटाउनुहोस्। अनि पुराना प्रश्नपत्र, मोडल क्वेसन, मोक टेस्ट नियमित गर्नुहोस्। गल्ती भएको ठाउँमा गल्ती कपीमा लेखेर सुधार गर्ने बानी बसाल्नुहोस्। र फेरि पनि सम्झनुहोस्, रिभिजन नै रिटेन्सन हो भनेर। लास्ट पोइन्ट रहेको छ कन्फिडेन्स एन्ड फोकस। सफलताको मूल चाबी तपाईँको सोच हो। म सक्दिनँ कि भन्ने सोचलाई म प्रयास गर्छु, म सक्छु भन्नेमा बदल्नुहोस्। हरेक दिन आफूलाई भन्नुहोस्, म सक्षम छु, म गर्न सक्छु। मेडिटेसन, योग वा सानो शारीरिक व्यायामले पनि पढाइमा फोकस बढाउँछ। टिकटक, गेम, सोसल मिडिया जुन तपाईँको समय चोर्छ त्यसलाई टाढा राख्नुहोस्। पढ्न मन नलाग्दा पनि 15 मिनट किताब खोलेर 2-4 अक्षर पढ्ने बानी विकास गर्नुहोस्। यो टपरहरूको गोप्य मन्त्र हो। फेरि पनि सम्झनुहोस्, दिमाग जितेपछि सारा संसारलाई जितिन्छ। तपाईँलाई 5वटा उपाय थाहा भइसक्यो। अब प्रश्न यो हो कि तपाईँ टपर बन्न सक्नुहुन्छ कि सक्नुहुन्न। प्रश्न फेरि यो हो, तपाईँ कति मिहिनेत गर्न तयार हुनुहुन्छ। शून्यबाट सुरु गर्नु कमजोरी होइन, यो त तपाईँको इतिहास बनाउने अवसर हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईँ कुन तरिकाबाट सुरु गर्दै हुनुहुन्छ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग अगाडि बढ्नुहोस्। फेरि भेटौँला अर्को प्रेरणादायक भिडियोमा। स्मरण रहोस्, तपाईँ सफल भइहाल्नु भएको छैन, तर तपाईँ सफलताको यात्रामा हुनुहुन्छ। हस्, धन्यवाद। भेटौँला पुनः कुनै अर्को भिडियोमा।